यतिखेर म धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयमा आइपुगेको छु। भोलि चैत्र 23 गते शनिबारका दिन टियु ग्राउन्डमा राष्ट्रिय स्तरका खेलाडी र कलाकारहरूको क्रिकेट खेल हुँदैछ। भोलि कुन कुन कलाकार कुन कुन टिमबाट खेल्दैछन्?
जो जो अहिले लिस्टमा हुनुहुन्छ उहाँहरू खेल्ने नै हो। कलाकारमा जस्तो नाम राख्नलाई राखिदिएको भन्ने छैन। जो प्र्याक्टिसमा आउनुभयो र उहाँहरूको खेल हेरेर हाम्रा कोचहरूले चाहिँ यो डिसिसन गर्नुभएको।
यसै गरी टिकट धमाधम काटिरहनु भएको छ ठाउँ ठाउँमा र धेरैले अनलाइनबाट पनि काटिरहनु भएको होला। र यतिखेर हामी फाउन्डेसनमै आएर टिकट काटेका छौँ। भोलि ग्राउन्डमा आउने जो कोहीले पनि टिकट काट्नुहुनेछ, खेलाडी, आयोजक अथवा अन्य रिपोर्टमा आउने पत्रकारहरू। आज हामी पनि यहाँ आउनुभएका सञ्चारकर्मीहरूले टिकट काटेका छौँ। म मेरो व्यक्तिगत तर्फबाट त्यसै गरी अन्य सञ्चारकर्मीहरूले पनि यहाँ आएर भोलिका लागि टिकट काटेका छौँ। के गरिरहनु भयो यो एकदम आफ्नो आयोजक मान्छेले काटिरहनु भएको रहेछ देखियो, केही भनिदिनुहोस् न।
अब हामी विशेष गरी च्यारिटीका लागि यो म्याच आयोजना गरेका हौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ र टिकटबाट प्राप्त रकममध्ये 15% चाहिँ आँधी प्रभावितहरूका लागि हामीले चाहिँ दिने भनेर घोषणा गरेका छौँ र यो हाम्रो पनि केही योगदान रहनुपर्छ भन्ने हिसाबमा चाहिँ आफैले टिकट काटेका छौँ। र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, हामी बारम्बार भनिरहेका छौँ, यसबाट जति महानुभावहरूले टिकट काट्नुहुन्छ, टिकट काटेको रकम जस्ताको तस्तै सामाजिक काममै खर्चिने हो र सामाजिक मोडालिटी अन्तर्गत नै हामीले रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेको हुनाले हामी आयोजक हौँ र हामी आयोजक भन्दा पनि एक जिम्मेवार नागरिकको हिसाबमा यो अभियानका अभियन्ता भएको कारणले आफै टिकट काटेर चाहिँ यसको शुभारम्भ गरेका छौँ।
ओके, दर्शकले पनि यही हजारकै टिकट काट्छन् कि त्यो लेभल अनुसार के छ?
यस्तो छ, हामीले सर्वसाधारणको लागि चाहिँ 300 रुपियाँ भनेका छौँ र केही महानुभावहरू जो चाहिँ स्वेच्छाले चाहिँ कन्ट्रिब्युट गर्न चाहनेहरूका लागि चाहिँ 1000को छ, 2500को छ र 5000को छ। त्यो चाहिँ स्वेच्छाले भोलि त्यहीँ काउन्टरमा गएर चाहिँ टिकट काउन्टरमा चाहिँ उहाँहरूले स्वेच्छाले 3-4 प्रकारका टिकटहरू त्यहाँ राखिएका हुन्छन् र त्यही अनुसार चाहिँ उहाँहरूले काट्न सक्नुहुनेछ। मैले चाहिँ यो अहिले 1000को टिकट काटेको छु। मैले मात्रै नभएर कुञ्जना घिमिरे र छोरीको नाममा हामीले 3जनाले चाहिँ टिकट काटेका छौँ 1000को।
भोलि कति 9:30 बजीबाट कति बजे सुरु हुनेछ?
भोलि चाहिँ 9:30 बजेबाट र करेक्ट म्याच स्टार्ट चाहिँ कलाकार समूहको चाहिँ 10 बजेबाट हुनेछ। पहिलो म्याच कलाकार समूहको हुनेछ भने दोस्रो म्याच चाहिँ राष्ट्रिय खेलाडीहरूको हुनेछ र कलाकार समूह ए र बी मध्ये तपाईँहरूले चाहिँ दुईवटा समूहमध्ये एउटा रोज्न सक्नुहुनेछ र राष्ट्रिय टिम पनि ए र बी मध्ये दुईवटा मध्ये एउटा रोज्न सक्नुहुनेछ। अब मानौँ एले चाहिँ प्रतियोगिता जित्यो भने एका समर्थक साथीहरूले एलाई नै समर्थन गरेर चाहिँ फिल्डमा रमाइलो गर्न पनि सक्नुहुनेछ होइन, माहौललाई अलिकति चाहिँ पोजिटिभ तरिकाले चाहिँ गर्न सक्नुहुनेछ भनेदेखि अब बीले जित्यो भने बीकै लागि समर्थन समूह बनाएर चाहिँ तपाईँहरू पनि दुई भागमा चाहिँ विभाजित भएर चाहिँ आफ्ना समर्थक समूह पनि रोज्न सक्नुहुन्छ। समग्रता मातृभूमि कपलाई नै रोज्ने हो, यसलाई नै सफल बनाउने नै हो सबैजनाले, त्यही नै हो।
के छ, कतिजनाले हेर्ने अपेक्षा राख्नु भएको छ, कस्तो छ अवस्था?
धेरैभन्दा धेरै दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरू त्यहाँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। हाम्रो अन्दाजमा चाहिँ 15-20 हजार दर्शकहरू उपस्थित हुनुहुन्छ कि भन्ने कुरामा हामीले अपिल पनि गरिरहेका छौँ, सबैलाई आग्रह पनि गरिरहेका छौँ र उल्लेखनीय दर्शकहरूको उपस्थिति हुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जस्तै कि दाइ त्यो टिकटको क्याटेगोरी छुट्याउनु भएको छ नि प्राइसको, त्यो उहाँहरू बस्ने चाहिँ त्यो क्याटेगोरी अनुसार बस्ने हो अथवा त्यो अलिकति क्लियरिफाई गरिदिनु न।
अब यस्तो छ, अब यो अलिकति ठुलो रकमको टिकट चाहिँ हामीले अलिकति स्पोन्सरदाताहरू, हामीलाई सहयोग गर्ने महानुभावहरूलाई तोकेका छौँ। त्यसको चाहिँ छुट्टै स्थान तय भएको छ त्यहाँ। त्योदेखि बाहेक चाहिँ सबैलाई नर्मलै हो त्यहाँ। अब एक त टियुको ग्राउन्डमा चाहिँ को कसरी कहाँ बस्ने भन्ने छैन, अब त्यो स्थानै त्यस्तै छ, सबैका लागि उस्तै जस्तो नै छ होइन। सबैजनाले एडजस्ट गरिदिनु हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। हामीले यो वर्ग ऊ वर्ग भनेर छुट्याएका छैनौँ, सबैलाई समान हिसाबमा गरेका छौँ। यो टिकट पनि इच्छुक व्यक्तिका लागि मात्रै हो, नत्र भने हामीले नर्मल टिकट 300 रुपियाँ राखेका छौँ होइन। 300 रुपियाँको टिकट काटेर चाहिँ त्यहाँभित्र छिर्ने हो। अब होइन त्योभन्दा अलि बढी चाहिँ म कन्ट्रिब्युट गर्छु भन्ने कोही व्यक्तिहरू आउनुभयो भनेदेखि चाहिँ यो पनि छ है टिकटको प्रकृति, किनभने सबैको नाम देखिहाल्नुभयो कसले कसरी सहयोग गर्नुभयो भन्ने कुरा सबैको नामावली हाम्रोमा डिटेल रहने भएको कारणले गर्दाखेरि टिकट काटेर भित्र छिर्ने मात्र नभएर कोही इच्छुक व्यक्ति, सङ्घ संस्था अलि धेरै ठुलो रकम दिन चाहनुहुन्छ भनेदेखि पनि प्रत्यक्ष रूपमा चाहिँ त्यहीँ हामी उपस्थित हुन्छौँ। त्यहाँ स्टेज पनि छ, त्यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ र त्यही कार्यक्रममा चाहिँ आएर चाहिँ उहाँहरूले सहयोग पनि हस्तान्तरण गर्न सक्नुहुनेछ।
दाइ सांस्कृतिक कार्यक्रमहरू जोडिहाल्नुभयो, त्यो के पर्फर्म सफर्म हुने कुराहरू पनि छ दाइ?
हजुर, पर्फर्म पनि छ। जस्तो सत्यस्वरूप दाईको एउटा क्रिकेट सम्बन्धीको गीत छ, उहाँले त्यहीँ त्यो गीत गाउनुहुनेछ। बद्री पङ्गेनी र पूर्णकला विशीले पनि यो रङ्गशाला सम्बन्धीको एउटा गीत बनाउनु भएको छ, भोलि त्यहाँ प्रेजेन्ट गर्नुहुन्छ। र राजा राजेन्द्र पोखरेल भाइको चाहिँ हाँस्य व्यङ्ग्य प्रस्तुति पनि छ। यस प्रकारका सांस्कृतिक कार्यक्रमहरू पनि छन्।
र सँगसँगै
ओके दाइ, जस्तो होइन तपाईँको कलाकार र कलाकार कलाकार बिचको होइन पहिलोचोटि होला नेपालमा होइन क्रिकेट, यसलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ होइन? अनि सँगै भोलिको खेलमा चाहिँ होइन टिममा को को हुनुहुन्छ ए र बी होइन, त्यो पनि अहिलेसम्म सार्वजनिक भएको छैन होइन, त्यो पनि अफिसियल्ली रूपमा दाइले आज गरिदिनु पहिले।
हुन्छ हुन्छ, यो अब तपाईँले भनेअनुसारै यो पहिलो नै हो क्रिकेट चाहिँ भनौँ न।
हजुर, एक्ज्याक्टली
विशेष गरी क्रिकेट आफैमा टेक्निकल गेम भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै दर्शक महानुभावहरू चाहिँ यो प्रतियोगितामा चाहिँ कलाकारको प्रस्तुति कस्तो हुन्छ भनेर एक्साइटेड हुनुहुन्छ होला, को कलाकारले कस्तो खेल्नुहुन्छ भन्ने कुरामा एक्साइटेड हुनुहुन्छ होला।
एक्ज्याक्टली।
तर एकदमै राम्रो खेल्नुहुने रहेछ। हामीले जुन टिम बनाएका छौँ, जुन प्रकारले हामीले प्र्याक्टिस गऱ्यौँ, त्यो प्र्याक्टिसबाट के देख्यो भनेदेखि राष्ट्रिय खेलाडीकै हाराहारीमा चाहिँ कलाकारको प्रस्तुति अथवा खेल्ने चाहिँ देखिएको छ। अब हेरौँ भोलि हेर्नै बाँकी छ र सबभन्दा तारिफ चाहिँ कलाकारकै हुन्छ कि जस्तो पनि लागिरहेछ मलाई। र हामीले चाहिँ फाइनल लिस्ट तयार पारेका छौँ मातृभूमि कपको लागि। टिम ए कलाकारबाट चाहिँ मदन कृष्ण श्रेष्ठ दाई जसको यसको क्याप्टेन हुनुहुन्छ, सुनिल थापा, कमल मैनाली, बद्री पङ्गेनी, संयम पुरी, कुमार कटेल, कर्मा साके, सन्दीप छेत्री, हेमराज विशी, घनश्याम गौतम, निराजन प्रधान, सन्तोष लामा, अनमोल गुरुङ, राजु ढकाल, दीपक ढकाल र दिलीप ओखेटा चाहिँ टिम एबाट खेल्दै हुनुहुन्छ। त्यसै गरी टिम बीबाट चाहिँ क्याप्टेन हुनुहुन्छ हरिवंश आचार्य, निर शाह, सरोज खनाल, निश्चल बस्नेत, दयाहाङ राई, वीरेन्द्र हमाल, हेमन्त राणा, पल शाह, हेमन्त शर्मा, अनुराग कुँवर, शङ्कर विशी, कृष्ण काफ्ले, अर्जुन घिमिरे, राजा राजेन्द्र पोखरेल, सलिमान बानिया र माउसे गुरुङ हुनुहुन्छ। र हामीले चाहिँ एक्स्ट्रा खेलाडीको रूपमा चाहिँ निर्मल शर्मा, प्रमोद खरेल, भरत गिरी, कमलमणि नेपाल, अशोक धिताल र कमलमणि गिरीलाई चाहिँ राखेका छौँ। यतिजना कलाकारहरूले चाहिँ त्यहाँ गेम नै खेल्दै हुनुहुन्छ।
ओके दाइ, जस्तो नामहरू सुनिरहँदाखेरि होइन तपाईँको पनि अभ्यास खेलहरू धेरै दर्शकहरूले हेरिसक्नु भएको छ, तपाईँलाई पनि खेलेको हेर्ने त्यहाँनिर चाहना दर्शकमा होला होइन? तपाईँ चाहिँ किन टिममा अट्नु भएन, के हो?
होइन, नअट्ने भन्दा पनि अब म आफै आयोजक भएको कारणले आफै सहभागी हुनुभन्दा अरूलाई अवसर दिनु नै सबभन्दा राम्रो कुरा हो। मलाई त यो मातृभूमि कप सफल बनाउनु छ, रङ्गशाला बनाउनु छ, त्यसैले गर्दा धेरैभन्दा धेरै अभियन्ता जोड्नु छ। अब मभन्दा धेरै राम्रो खेल खेल्नुहुन्छ क्रिकेट चाहिँ भोलि त्यहाँ हेरिरहँदाखेरि सबैलाई एकदमै एक्साइटेड माहौल हुन्छ क्या यो। त्यसले गर्दा चाहिँ अब म त भर्खर प्र्याक्टिस गर्दैछु, म त्यति धेरै अनुभवी छैन, क्रिकेट बुझ्छु तर खेल्ने भन्ने चिज त एकदमै गाह्रो र जटिल भएको कारणले गर्दाखेरि म आफू चाहिँ सहभागी नभएको हो।
तपाईँले यो बाटो उठेको रकम 15% हावाहुरी पीडितलाई भन्नुभएको छ, तपाईँ हावाहुरी पीडित क्षेत्रमा पनि पुग्नुभयो होइन, त्यहाँको अवस्था चाहिँ कस्तो रहेछ?
हजुर, त्यहाँको अवस्था चाहिँ अब घटना अकल्पनीय हो होइन। अब दिनानुदिन मलमपट्टि लाग्दै गएको छ। मूलभूत कुरा चाहिँ पुनर्वासमा चाहिँ जोड दिनुपर्छ। हुन त सरकारले चाहिँ नेपाली सेनालाई चाहिँ घर बनाउने जिम्मा दिइसकेको भनेर चाहिँ एउटा निर्णय पनि भइसकेको छ होइन। जुन प्रकृतिको घटना घट्यो त्यो एकदमै अकल्पनीय र कसरी चाहिँ त्यो यस्तो घटना घट्यो र यो प्रकृतिले कसरी दुःख दिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि त्यो अवस्था देख्दाखेरि जो कोही पनि एकदमै भावुक हुन्छ। बित्ने त बितेर गए तर बाँच्ने मान्छेलाई पनि पल पल मरिरहनु पर्ने जस्तो अवस्था चाहिँ त्यहाँ सिर्जना भएको छ। हामी त एउटा मानवीय धर्म निर्वाह गर्दै अगाडि बढेका अभियन्ता भएको कारणले गर्दाखेरि हामी तुरुन्तको तुरुन्त पुग्यौँ र तत्कालको आवश्यकता राहत वितरण गर्नु थियो, टेन्ट उपलब्ध गराउनु थियो। हामीले 400 परिवारलाई चाहिँ टेन्ट उपलब्ध र खाद्य सामग्री पुर्याएर आयौँ। घटना चाहिँ एकदमै त्यो दर्दनाक घटना हो।
दाइ, क्रिकेटमै फेरि मैले जोड्न चाहेँ, जस्तो कि क्रिकेटको यति धेरै अभ्यास खेल खेलेर यति धेरै कलाकार राम्रो एक्सलेन्ट खेल्नु भएको छ कलाकारले भनेर अघि कुरा गर्नुभयो। यो कलाकारहरूको टिम उत्पादन क्रिकेटमा भइरहँदाखेरि यसको प्रयोजन यहीँसम्म रहन्छ अथवा भोलिका दिनहरूमा चाहिँ उहाँहरूले पनि कुनै टिम बनाएर अथवा कलाकार पनि खेल्न सक्छन् है भनेर उहाँहरूले पनि कुनै गेम फ्री कम्पिटिसनमा लाग्न सक्नुहुने सम्भावना के छ?
यो त स्टार्ट मात्रै हो नि। अब यो 2 वर्षको अवधिमा रङ्गशाला कम्प्लिट नहुन्जेलसम्म त यस प्रकारका प्रतियोगिताहरू धेरै भइरहन्छन्। अहिले हामीले जेन्ट्सको प्रतियोगिता गरायौँ, राष्ट्रिय टिम ए र बी होइन, कलाकार ए र बी। भोलि हामी लेडिज टिमहरूको पनि प्रतियोगिता गराउँछौँ। धेरै महानुभावहरूले लेडिज चाहिँ किन सहभागी नहुनु भएको भनिरहनु भएको छ। मैले यसरी दर्शाएँ, यो आफैमा पनि अलिकति टेक्निकल गेम भएको कारणले गर्दाखेरि नियमपूर्वक खेल्नुपर्ने हुन्छ। अब रमाइलो एकातिर छँदैछ। हामीले दोस्रो संस्करणको हिसाबमा चाहिँ लेडिजको टिमलाई सहभागी गराउँदैछौँ। कन्टिन्यू यस प्रकारका गेमहरू हुँदै जान्छन् र कलाकारको पनि छुट्टै प्रतियोगिता हामी आयोजना गर्छौँ होइन। किनभने यो तोकिएको समयमा रङ्गशाला बनाउनका लागि धेरै प्रकारका म्याचहरू, धेरै प्रकारका अभियानहरू सञ्चालन गर्दै अगाडि जानुपर्नेछ। मूलभूत कुरा त सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरिदिनु भयो भने यो तोकिएको समयमा बन्छ र क्लियर मोडालिटी, सामाजिक मोडालिटी हो, जनताले बनाउने हो, जनताले चलाउने हो, जनताका छोराछोरीले खेल्ने हो।
यहाँबाट चाहिँ कलाकारहरूमध्येमा जस्तै कि राष्ट्रिय टिममा पनि जान सक्ने सम्भावनाहरू चाहिँ कसले देखाइरहेको छ दाइ क्रिकेट खेलिरहँदै गर्दाखेरि?
अब
जस्तै उहाँ अथवा यो कलाकारकै टिम हो भने एउटा जस्तै मातृभूमि कप भनेको मातृभूमि कपबाट एउटा कुनै क्लब खुल्छ कि कलाकारको?
खुल्न सक्छ भोलिका दिनमा मातृभूमि क्लब पनि खुल्न सक्ला होइन। अब मैले अघि पनि भने नि, शुभारम्भ भएको छ। जो जो अहिले लिस्टमा हुनुहुन्छ उहाँहरू खेल्ने नै हो। कलाकारमा जस्तो नाम राख्नलाई राखिदिएको भन्ने छैन। जो प्र्याक्टिसमा आउनुभयो र उहाँहरूको खेल हेरेर हाम्रा कोचहरूले चाहिँ यो डिसिसन गर्नुभएको। विशेष गरी जगत टमाटा गुरुले पनि केही दिन यो चाहिँ प्रशिक्षण गर्नुभयो। सुनिल थापा दाई र कमल मैनाली दाईले चाहिँ उहाँहरूको त्यो खेललाई हेरेर जजमेन्ट गरेर, उहाँहरू त अब एक हिसाबको खेलाडी नै हो होइन, त्यसको आधारमा र हामी पनि स्वयं उपस्थित भएर उहाँहरूको पर्फर्म हेरिसकेपछि यो चाहिँ ले राम्रो बल गर्नुहुन्छ, बलिङ गर्नुहुन्छ, उहाँ योले चाहिँ राम्रो ब्याटिङ गर्नुहुन्छ भनेर हामीले ब्याट्सम्यान र बलर दुइटै छुट्याएर राखेका छौँ यहाँ।
दाइ, हजुरको प्रिडिक्सन चाहिँ के हुन्छ, टिम ए टिम बी?
मेरो त दुइटै हो, मेरो ए र बी हो।
होइन, डिप्लोमेटिक नभइकन तपाईँले एन्सर दिँदाखेरि होइन, तपाईँ अघि आह्वान गरिरहनु भएको थियो नि ए बीमा समर्थन गर्न सक्नुहुन्छ भनेर।
हजुर हजुर, यस्तो छ। अब मैले अब अहिले फ्याट्टै यो भनिनँ होइन, भोलि अब ग्राउन्डमा पुगेपछि नै थाहा हुन्छ माहौल कस्तो हुन्छ भन्ने कुरा। मुख्य चाहिँ म के अपिल गर्न चाहन्छु भने तपाईँहरू राष्ट्रिय टिमलाई, टिम एलाई समर्थन गर्ने कि बीलाई समर्थन गर्ने, तपाईँको आफ्नो टिम रोजेर आउनुहोस्। रोजेर आइसकेपछि तपाईँलाई त्यहाँ गेम हेरिरहँदाखेरि छुट्टै प्रकारको आनन्द महसुस हुन्छ होइन। दुवै टिमको समर्थक भनेर आउनुभयो भने खेलको मजा पनि हुँदैन। खेलको मजा लिनका लागि आफ्नो समर्थन समूह रोजेर आउने, ए रोज्नुभयो भने ए को कलाकारलाई समर्थन गर्ने, बी रोजेर आउनुभयो भने बीको कलाकारहरूलाई समर्थन गर्ने र पहिला 10 ओभरको कलाकारको म्याच भइसकेपछि थाहा हुन्छ एले जित्छ कि बीले जित्छ। अब भोलि जे पनि हुनसक्छ, मानव कलाकार समूह बीले जितेर राष्ट्रिय टिम एले चाहिँ उता जित्न पनि सक्छ, बीले नै अथवा एले मात्रै जित्छ भन्ने केही ग्यारेन्टी रहेन होइन। त्यसले गर्दाखेरि एकदम एक्साइटेड भएर आउनुहोस् र यो खेलको मजा पनि लिनुहोस् र राष्ट्रका लागि केही न केही योगदान पनि पुर्याउनका लागि आउनुहोस्।
अझै कुरा मलाई जोड्न मन लाग्यो क्या दाइ, टिम ए र बीमा हजुरको घरमा चाहिँ टिम एले जित्छ कि बीले जित्छ भन्ने प्रेडिक्सन चल्दै चल्दैन?
चलेकै छैन अहिलेसम्म। हामीलाई त यो प्रतियोगिता कसरी सफल बनाउने भन्ने मात्रै हो। राष्ट्रका लागि केही न केही योगदान पुर्याउनु भन्ने चाहिँ सबैको इच्छा चाहना हुन्छ। यो एउटा अपर्च्युनिटी पनि हो, खेलको मजा पनि लिने र केही योगदान पनि पुर्याउने। त्यसैले हामी फोकस चाहिँ यो कपलाई कसरी सफल बनाउनेतिर मात्रै छौँ।
दाइ जस्तो कि मैले सँगसँगै
ओके दाइ, मेरो लास्ट एउटा क्वेसन है, यो गौतम बुद्ध रङ्गशाला बनिसकेपछि होइन, कलाकारहरू अहिले त अभ्यास खेलदेखि लिएर भोलि खेल पनि हुँदैछ होइन, पछि बनिसकेपछि त्यो जुन स्टेडियम एउटा सपना छ नि, त्यो ठाउँमा चाहिँ कलाकारहरूले खेलेको हेर्न पाउँछौँ पाउँदैनौँ हामीले?
किन नपाउनु, सबै कलाकार मात्र नभएर सबै वर्गले चाहिँ खेल्न पाउनुहुनेछ होइन। यो सबैका लागि हो क्या। यो जुन रङ्गशाला बनिरहेको छ हाम्रा सन्तानका लागि, यो भित्र सबै खेलाडीहरूको भविष्य जोडिएको छ र सबैको सपना पुरा गर्नका लागि हामी अगाडि बढेका छौँ। यो सपना हाम्रो मात्रै सपना होइन, सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा परिकल्पना र साझा सपना हो। सबैले खेल्न पाउनुहुन्छ।
दाइ यसमा जोड्न अर्को कुरा चाहिँ के छ जस्तै यहाँ हाँस्य कलाकार र हाँस्य व्यङ्ग्य कलाकारहरूमा चाहिँ जति भद्रगोलको टिम देखियो र मह संसारको मह मात्रै देखियो, त्यसबाहेकका हाँस्य व्यङ्ग्य कलाकारहरूको साथ समर्थन अथवा उहाँहरूको उपस्थिति अभ्यास खेल्न पनि देखिएन र भोलिको देखिने सम्भावना के छ, के हुन्छ दाइ?
अब यस्तो छ, अब हेर्नका लागि सबैलाई हामीले अपिल गरेका छौँ उपस्थितिका लागि। जस्तो मैले अघि पनि भने, जस्तो जो जो खेल्न सक्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यसमा इन्भल्भ गरेका छौँ। अब फेरि मदन दाई र हरि दाई चाहिँ अब यो समग्र टिमको कप्तानको हिसाबमा हामीले समावेश गरेका हौँ। त्योदेखि बाहेकको जति कलाकारहरूको लिस्ट छ सबै खेल्ने नै हो र अन्य सिनियर दाई दिदीहरूलाई हामीले अपिल गरेका छौँ। उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि आउन नपाउनु भएको हो। कोही फिल्मको स्क्रिप्टको काममा व्यस्त हुनुहुन्छ भने कोही फिल्ममै व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि नदेखिनु भएको हो। कसैले पनि यसलाई पूर्वाग्रह हिसाबमा कसैले सोच्नु भएको छैन। यो साझा सपनाको हिसाबमा यति धेरै कलाकारहरू चाहिँ उपस्थित भइरहँदा हामीले त कला क्षेत्रको प्रतिनिधित्व गरेर काम गरेका हौँ। त्यसैले सबैले एकदमै माया गर्नुभएको छ, सद्भाव राख्नु भएको छ, त्यही नै हो।
तर हामीले सुनेअनुसार चाहिँ अलिकति दीपक राजगिरी, दिपाश्री निरौला, जितु नेपाल, के अरे माग्ने बुढा पनि उपस्थित भइदिएको भए यो रौनकतामा अझ पूर्ण हुन्थ्यो कि भनेर कमेन्टहरू पनि आइरहेको छ।
उहाँहरूको चाहिँ अब यो वैशाखबाट चाहिँ छायाङ्कनमा जाने भएको कारणले स्क्रिप्टको काम नै यही बेला परेको भएर चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ एकदमै मनदेखि नै यो अभियानको अभियन्ताको हिसाबमा छौँ, तर यो समयमा चाहिँ स्क्रिप्ट लेख्नुपर्ने भएको कारणले बाहिर स्क्रिप्ट लेख्न जानु छ भनेर यो सोधेरै गरिएको चिज हो, अन्यथा यसभित्र केही पनि छैन।
Thank you.
Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।